बादबाँकी जानकी मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत भइहाल्छ। मौन लागेर बसौँ, मौन भएर यसरी चुप चुप लागेर बस्नुहोस् है। यो चाहिँ अति भो, अति नै भो, सोच्नै नसकेको जति भयो। आज जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउनलाई यति धेरै मेहनत र यति धेरै पहल भइरहेका छन्, तर जानकी मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत हुन्छन् भन्ने चाहिँ तपाई हामीले सोचिरहेका छौँ भने त्यो चाहिँ सोच हटाइदियौँ, त्यो सोच चाहिँ मिटाइदियौँ। किनभने जानकी मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत हुनै सक्दैन। किनभने अवस्था यस्तो छ जानकी मन्दिरको, हेर्नुहोस् तपाईँहरू, यस्तो अवस्था छ। अनि हामी जनकपुरवासी र हामी जनकपुरवासीहरू उफ्रिरहेका हुन्छौँ र रातिको समयमा यसरी झिलिमिली बत्ती बालेर रङ्गीचङ्गी देखाइन्छन् हाम्रो जानकी मन्दिरलाई। अनि त्यसैमा हामी चाहिँ उफ्रिरहेका छौँ, उफ्रिरहेका छौँ, जबकि जानकी मन्दिर नेपालकै सबभन्दा ठुलो मन्दिरमा आउने गर्छन् र त्यो मन्दिरको अवस्था यस्तो समस्या भइसकेको छ र कोही पनि बोल्दैनन्, न त जनकपुरवासी नै बोल्छन्, न त सम्बन्धित निकाय नै बोल्छन्। आज यस्तोसम्मको अवस्था भइरहँदा तपाईँ हामी कसरी चुप लागेर बसेका छौँ? कसरी चुप लागेर बसेका छौँ? मान्छे यदि पैसा छैन, केही छैन, पैसा जब करोडौँको करोडौँ पैसा बजेट आउँछन्, बजेट विनियोजन हुन्छन्, यति धेरै दान आइरहेछन्, यति धेरै अनुदान आइरहेका छन्, तैपनि यो विश्व सम्पदा सूचीमा सूचीकृत गराउनलाई र यसलाई व्यवस्थापन गर्न सकेको छैन। के कारणले हुन सकेको छैन व्यवस्थापन? आज यस्तो यस्तो सामाजिक सञ्जालमा फोटो आइरहँदा सम्बन्धित निकाय कसरी चुप लागेर बसेका छन्? कसरी चुप लागेर बसेका छन्? यही चुप लागेर बस्नुको कारण चाहिँ आज हाम्रो नेपाल र हाम्रो मधेस प्रदेश चाहिँ यति पिछडिएको छ। आज यही मात्रै होइन, यस्ता यस्ता समस्या कति छन्, कति छन्, तर बोल्नु छैन, गर्नु छैन। उफ, हे माता सीता, यिनीहरूले जस्तो तपाईँको यस्तो खालको हालत गरेको छ, ती सबका सबलाई नर्कमा बास होस्। बस म यही भन्न चाहन्छु। र यो श्राप चाहिँ छिटोभन्दा छिटो लागोस्। बस माफ गर्नु सीता माता, माफ गर्नु। तपाईँको यस्तो अवस्था हेरेर साँच्चै नै दुःख लागेछ क्या, कसम दुःख लागेछ। हस् त, सम्बन्धित निकायको ध्यान आकर्षण होस्, के ध्यान आकर्षण केही हुँदैन। बस तपाईँ जनकपुरवासीहरू यसै गरी चुप्प लागेर मौन भएर बस्नुहोस्। बादबाँकी जानकी मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत भइहाल्छ। मौन लागेर बसौँ, मौन भएर यसरी चुप चुप्प लागेर बस्नुहोस् है। हुन्छ, हुन्छ, हस् त, नमस्ते, जय नेपाल।